अधिकार बाँडफाँड भएको मिश्रित शासकीय स्वरूपका लागि सम्झौता गरेका थियौँ। शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्य सम्प्रभुता र आवास जस्ता जीवनका संवेदनशील विषयलाई मौलिक अधिकारमा समावेश गरी सामाजिक आर्थिक रूपान्तरणको नयाँ प्रक्रियामा जाने आधारहरू प्रदान गरिएका थिए। सबै पक्षमा सामन्ती उत्पीडनलाई अन्त्य गर्ने सन्दर्भमा वर्ण व्यवस्था जन्य छुवाछुतलाई खतम गर्ने गुणात्मक व्यवस्था गरिएको थियो। सामन्ती शोषणलाई अन्त्य गर्ने प्रक्रियामा उत्पीडक वर्गलाई क्षतिपूर्ति दिने मान्यतालाई हामीले दृढतापूर्वक अस्वीकार गरेका थियौँ। सारमा भन्दा नेपाली जनताको सामन्तवाद र साम्राज्यवाद विरोधी संविधानका लागि हामी लडिरहेका थियौँ र त्यो पहिचान सहितको सङ्घीयता स्थापना गर्ने कि नगर्ने विषयमा गएर अन्तर्विरोध सङ्केन्द्रित हुन पुग्यो। देशलाई पहिचान सहितको सङ्घीयतामा जान दिन नचाहने एकात्मकतावादी, घोर पुरातनवादी र यथास्थितिवादीहरूले संविधान सभालाई सफल हुन दिएनन्। संविधान सभा यस्तै दुर्घटनामा पर्ला भन्ने सोचेर नै हामीले 3 महिना समय थपेर भए पनि संविधान बनाउने वैकल्पिक बाटो खोजेका थियौँ। सर्वोच्च अदालतको आदेशलाई स्वागत गर्नेहरूले नै सो आदेश कार्यान्वयन गर्न सरकारले गरेको चुनावी घोषणालाई असंवैधानिक भनी विरोध गर्नेहरूको लोकतन्त्रको आवरण पनि उदाङ्गिएको छ। यिनै तत्त्वहरूले अदालतलाई पनि उत्प्रेरित गरेर सामाजिक सद्भाव सहितको समृद्ध राष्ट्र बनाउन अवरोध गर्न उद्यत भए। सबैलाई ज्ञात नै छ कि शान्ति प्रक्रियाको एउटा महत्त्वपूर्ण काम सेना समायोजन गरेर हामी संविधान निर्माणमा जुटेका थियौँ। परिवर्तन, गणतन्त्र र सङ्घीयतालाई संस्थागत गर्नु नै हाम्रा थाती रहेका मुख्य जिम्मेवारी थिए। शान्ति प्रक्रिया पुरा भएको एक हप्ताभित्रै संविधान बनाउँछौँ भनेर जनताका अगाडि कुरा गर्ने सङ्घीयता विरोधीहरूले 69 जेठ 14 गते संविधान सभाको हलमा प्रवेश गर्ने साहस समेत गरेनन्। हामीले प्रक्रिया मतदानमा गएर संविधान निर्माण गर्न गरेका पटक पटकका प्रस्तावलाई अस्वीकार मात्र गरिएन, अपितु हिजोको ऐतिहासिक दिनमा सभासदहरूसँग गएर आआफ्ना अडानहरू प्रष्ट राखौँ भन्दा समेत त्यसलाई स्वीकार गरिएन। जनतामा रहेको सार्वभौम अधिकारको आफ्ना प्रतिनिधि मार्फत प्रयोग गर्ने निर्णय प्रक्रियामा सहभागी हुने अधिकार समेत उपयोग गर्न वञ्चित गरियो। जनतालाई प्रतिनिधित्व गर्ने मधेसी, आदिवासी जनजाति, दलित, महिला, मुस्लिम र पिछडिएका क्षेत्रका जनताका शक्तिसँग त्रसित प्रतिक्रियावादीहरूले संविधान सभाको बैठक समेत हुन नदिएर नेपाली जनता विरुद्ध गरेको षड्यन्त्र र अपराधको फैसला नेपाली जनताले गर्ने नै छन्। यो प्रक्रिया अगाडि बढाउन नचाहने विभिन्न प्रवृत्ति र पात्रहरूबारे मूल्याङ्कन गर्ने जिम्मा हामी जनतालाई नै दिन्छौँ। यस सन्दर्भमा हामी आफ्ना कमजोरीबाट मुक्त छौँ भन्ने हाम्रो मनसाय होइन, हामीबाट पनि कमजोरी भएका छन्। हामी नेपाली जनतासँग त्यसका लागि विनम्रतापूर्वक माफी माग्दछौँ र फेरि पनि संविधान सभाको चुनाव गराएर जनतामा गएर नै हामी त्यो गल्ती कमजोरीलाई सच्याउँदै आफ्नो जिम्मेदारी पुरा गर्न चाहन्छौँ। हिजो संविधान सभा भङ्ग गरी नेपाली जनतालाई निराशा र अँध्यारो मार्गतर्फ धकेल्ने षड्यन्त्र विरुद्ध सरकारले संविधान सभाको अर्को निर्वाचनको मिति घोषणा गरेर आशा र उज्यालोको बत्ती बालेको छ। हाम्रो पार्टी यसलाई स्वागत गर्दछ। यसले संक्रमणकाललाई चाँडै अन्त्य गर्न सहयोग पुग्ने विश्वास गरेका छौँ। नयाँ निर्वाचन र नयाँ जनादेश लिने सर्वोच्च अदालतले दिएको विकल्प अनुरूप बाध्यात्मक स्थितिमा सरकारले लिएको यो कदम संवैधानिक तथा लोकतान्त्रिक छ। देश ज्यादै अप्ठ्यारो स्थितिमा छ। यस्तो बेला राजनैतिक सहमतिको अझ बढी आवश्यकता छ। आग्रह र पूर्वाग्रह नराखी राष्ट्रिय सहमतिको सरकार निर्माण लगायतका विषयमा नयाँ समझदारी बनाउन हामी सबै राजनीतिक दलहरूलाई आग्रह गर्दछौँ। देशलाई अनावश्यक द्वन्द्व र अराजकतातर्फ जान नदिन सबै सचेत र जिम्मेवार बन्न आवश्यक छ। राजनीतिक दलहरूले मिलेर नै गल्ती कमजोरीको समीक्षा गरी देशलाई निकास दिनुपर्दछ। यस प्रकारको एकता, सहमति र निकासको अर्को विकल्प हामीसँग छैन। यस अवस्थामा हामी पार्टीका तमाम कमरेडहरूलाई भ्रमबाट मुक्त भएर एकताबद्ध हुन पनि विशेष आह्वान गर्दछौँ। सरकारको तर्फबाट 3 महिनाको लागि भए पनि संविधान सभाको म्याद थप्ने विधेयक दर्ता गरिएको थियो र त्यति बेला तपाईँहरूले थाहा पाउनु भएको छ।
नेपाली कङ्ग्रेस, एमाले लगायतका साथीहरू जो मन्त्रीमण्डलमै हुनुहुन्थ्यो उहाँहरूको पनि समर्थनले चाहिँ त्यो विधेयक दर्ता भएको थियो। तर विधेयक दर्ता भएको लगत्तै नेपाली कङ्ग्रेसको तर्फबाट आफ्नो असहमति जाहेर गरियो र एउटा वातावरण बन्यो। दोस्रो, तेस्रो कुरा म के भन्न चाहन्छु र यो कुरा विशेष रूपले तपाईँ पत्रकार मार्फत आम नेपाली जनतामा जाओस् भन्ने चाहन्छु भने संविधान सभा विघटन नहोस्, सहमति त हुने भएन, या त हामीले सङ्घीयता छोडिदिनु पर्यो। सङ्घीयताका नाम चाहिँ सङ्घीयता, त्यसको काम चाहिँ 14 अञ्चल बन्ने जस्तो भौगोलिक विभाजन बाहेक केही पनि नहुने, त्यसमा त हामी सम्झौता गर्न सक्दैनथ्यौँ। त्यो कुरा मैले पहिल्यै भने। तर संविधान सभा विघटन पनि बिल्कुल हामी गर्न चाहँदैनौँ थियो र गरेको थिएँ। सबैसँग समान सम्बन्ध राख्ने र आवश्यक कूटनैतिक छलफल गर्ने, त्यसकारण त्यो नीतिभन्दा बाहिर गएको मलाई बिल्कुल लागेको छैन। पक्कै पनि अहिले पछिल्लो चरणमा शान्ति प्रक्रिया र सेना समायोजनको क्रममा हाम्रा दुईटा छिमेकी, त्यसमा पनि भारतसँग अलि बढी कुराकानी भएकै हो। कुराकानी नेपालको राष्ट्रिय हितको विषयमा होइन, कुराकानी यो शान्ति प्रक्रिया र संविधान निर्माण प्रक्रियामा सकारात्मक वातावरण बनाउन कति सकिन्छ भन्ने बाहेक अरू कुनै पनि भएको छैन।